Back to my new vlog. फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ मैले हाम्रो ग्राउन्डबाटै के अरे भ्लग स्टार्ट गरेको छौँ। पर्मत यहाँ ब्याटिङ गर्दैछ। हामी चाहिँ खासमा आमा अहिले चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि हामी कहाँ जान आँटेको?
आज हाम्रो प्लान छ, आज यसो
आज हाम्रो अब एउटा प्लान छ शिवरात्रिको दिन, तर त्यस्तो उस्तो प्लान होइन, राम्रो प्लान छ।
राम्रै प्लान हो, आलु चप बनाएर खाने भन न।
अब बिस्तारै हेर्दै जानु होला भ्लगमा। पिकनिक टाइपको हुन्छ, डाइ पिकनिक टाइपको हुन्छ। ल अब परमत यहाँ हान्दैछ, जाउँ न। हामी यो बाटो जाँदै थियौँ अनि यहाँ खेल्दै रहन, अनि हामी निस्केको नि खेल्नलाई। अब यहाँ लु, उसको नाम चाहिँ सचिन कटुवाल, तेन्दुलकर होइन कटुवाल। थुक्क डेढ बल फालो, छक्का।
गाइस, यहाँ मलाई देख्नुहुन्छ, म हो यहाँ म्याच धोनी। यो
ओए रामे मार्छ होला। लु जाउँ जाउँ जाउँ, ढिलो भयो। हामी चाहिँ अब टक्क लाएर
गोथेकोमा अब जाँदैछौँ गाइस। यहाँ
यस्तो बाटो छ होइन, अपरोड गर्दै जानुपर्ने हुन्छ। पर्मतमा अगाडि गयो। ओए रामे झन्डै मरिन। प्रस्थान गरिसकेको छौँ, पुगिसक्यौँ। म गोथे दाइ नाङ्गै छ, नुहाउँदै हुन्छ। ए कत्रो ढुङ्गा उयो ठोक्यो यार त्यो ढुङ्गामा।
घर जाँदैछौँ।
ल अब हामी प्रस्थान गरिसकेको छौँ। अब हाम्रो फरारीहरू निकाल्नु पर्ने हुन्छ। यहाँ कति चाहिँ के गर्दै हुन्छ थाहा छैन, उता पर्मतले निकाल्दैछ।
ओए नदेखाउ।
पागल।
ल भाइ मामाकोमा पुग्छौँ अनि बनाउँछौँ।
ए उता बुढो अङ्कलको लेउ भाइ।
अहिले चाहिँ हामी प्रस्थान गर्न आँटिरहेको छौँ अब टक्कसँग लाएर होइन, यसरी नै होइन पक्रिँदै।
खाएको छैन, मिठाई भनेपछि
अब चाहिँ हामी जाँदैछौँ सामानहरू किन्न, मासुहरू किन्न, आलुहरू किन्न।
मासु किन्न, मासु त हाँसै
अब टक्कसँग लाएर आलु चप है,
ओ यता देखा गाइस के छ?
ठिकै छ अब होइन।
टक्क ल गाइस भिहार देखाउँछु म। गाइस यहाँ चाहिँ हाम्रो मामाको भिहार छ। अहिले भर्खर हामीले यहाँ गोस्ट हेरेको।
भर्खर यहाँ हेर्नु गर्नुहुन्छ, म अब हेर्छु यहाँ यस्तो टक्कसँग गएर है।
ओए झन्डै झन्डै नोक्सान गर्यो, झन्डै नोक्सान गर्यो। ल जानुपर्ने हुन्छ अब हामी। त्यो ट्राइपोड बोक अनि क्याप पनि। ल गाइज अब चाहिँ हामी होइन ढाडतिर, ल हौ ढाडतिर अब सामग्रीहरू किन जानुपर्ने हुन्छ। यहाँ प्रमोद, यहाँ मामा, उहाँ दिपेश चाहिँ आउँदै हुन्छ, उता अमिता अगाडि पुगिसक्नुभयो। ल सरोजमा पर आउँदैछ। ल जाउँ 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 जाउँ। अब वहाँ गएर के के किनिन्छ, बनाएको ओरेको बनाउनु पर्छ।
के हो त्यो?
ल यहाँनिर चाहिँ अब पैसा बाँडफाँड हुँदैछ।
सय सय खाएको तपाईँले सय 150 देऊ न, म त भुजा किनिदिने भुजा।
के सर्ट दियो भने निकाल केटा।
आज गाइज हामीलाई मासु नजुर्ला जस्तो। अरे आम्मा बवाल थियो आज, मासु नजुर्ला जस्तो छ गाइज।
शिव दाइलाई सिन्छस्?
त्यही त बवाल थियो।
कारको कस्तो दामी यार हो यो समूहले भनेको यही दाइ हो, क्रस फायर ल्याउने यही दाइ हो, युट्युबर हो, ए भ्लगर हो।
अँ मेरै भतिजो हौ।
यो दाइ अस्ति आएको थियो हाम्रो क्लबमा नि आज भन्छ।
ल ल हामीले चाहिँ अब एउटा ठाउँमा भेटिनौँ मासु होइन।
खोइ नाम बिर्सेँ मैले, शम्भुले भन्दै थियो अस्ति क्रस फायर
अब हामी ढाडदेखि पनि उँभो जाँदैछौँ, टङ्कीतिर जाँदैछौँ अब हामी मासु खोज्नलाई। आज जुर्ला जस्तो छैन।
क्रस फायर लाउने यहाँ शम्भुले अस्ति देखाएको थिएन,
गाइस हेलो हेलो गाइस, हेलो hello hello, हामी जाँदैछौँ है गाइस।
मैले त्यो दाइको नामै बिर्सेँ, के पो थियो।
हामी चाहिँ यहाँ बसिरहेको छौँ, केटाहरू आइसकेका छन् मासु लिन। दिपेश त यहाँनिर स्वागमा
के छौ गाइस, ठिक छौ? आज हाम्रो सामान नपाएर हामी तनावमा छौँ हौ। फेरि सामान भनेर तपाईँहरू नेगेटिभतिर नजानु होला, हाम्रो सामान रहेछ हाम्रो के अरे भाइ भनिदेऊ त आफै।
मासु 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 त्यहाँ पनि भेटिएन केटाहरू, घुम्यो यार।
हो नभेटेर तनाव। आज ब्याड लक छ यार।
आज नजुर्ला जस्तो छ। अब लगाइ हामीले फाइनली अब मासु पनि किनिसकेको छौँ। सब केटाहरू जाँदैछन्। अब उयो किन्नुपर्ने हुन्छ, के किन्नुपर्ने हुन्छ, आलु किन्नुपर्ने हुन्छ अब हामीले। अनि अरू अरू पनि सामग्रीहरू किन्नुपर्ने हुन्छ। अनि हामी गोठे दाइकोमा लगेर पकाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। लास्टै ढिलो भइसक्यो यार। केटाहरू यहाँ हिँड्दैछ। यहाँ केटाहरू हल्का फुल्का बार्गेनिङ गर्दै छान्दैछ आलुहरू।
जम्मा 90 रुपियाँ। ओ काँक्रा पनि लिएर चल्दिनँ क्या।
अब आलु किनेर हामी टक्क पकाउनतिर जानुपर्छ।
गाइस अब यसो है किनमेल चल्दैछ यता।
के हो?
जुम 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 जुम।
बेसन अनि कलर
कलर पर्दैन,
कलर पर्दैन है।
बेसन एक पोका।
अब हामीले आलुचपको लागि आलु किन्यौँ, यहाँ बेसन किन्दैछौँ। बेसन बेसन।
कस्तो नहुन सक्छ हौ फेरि तपाईँको दोकान हुँदैन। दुईटा
दुईटा खोज्नु न हौ जसरी भए पनि।
कहाँ कहाँ चापचुपमा परेको होला नि।
च्यापचुपमा हो।
ए तेल पनि,
तेल पनि, तेल पनि किन, तेल पनि किन।
हामी चाहिँ अब टक्क लगाएर पकाउनतर्फ जाँदैछौँ। ओए ओए मिचेर ल्याउँछ त हौ। अब हामी गोर्खे दाइकोतिर यता सुनसान ठाउँतिर पकाउन आउँदैछौँ।
तेलका पोका, तेलका पोका र बेसनका पोका छन्।
लिएको किन नल्याउनु हौ तेल?
यतै माथि ल्याउ, माथि।
कति साना रहेछ।
40 का 2 किलो हुन्।
छिटो पाक्छ,
आया।
प्याज टमाटर मजाले पुग्छ, मजाले। ऊ त्यो ऊ हरियो।
हाम्रो मामा एकदम मेहनती कुकम्यान। आलु आलु भात जस्तो भयो भने मासु पकाउने आलुसँगै खाइदिने। हेरौँ है आज केटाहरू कतिको सिपालु।
भित्र फोहोर हुन्छ बौला। प्याजहरू हाल।
ल अब काम गर्नुपर्ने हुन्छ।
खुर्सानी धुलो भनेको के धुलो?
धेरै भ्लग नबनाऊँ होला, तर बनाउनु पर्छ।
लसुनले, लसुन छ कि छैन?
छ नि।
लसुनले।
केटाहरूले चाहिँ अहिले यहाँ काट्ने क्रममा लागिरहेछन्।
मलाई मैले त उयो गरेको छु सब
टक्कसँग लाएर है।
ग्यास किन खोली, किन आएको हुनु अरे हौ?
त्यहाँ हेर न त्यहाँ।
गाइस यहाँ सब कटिङ चल्दैछ।
प्याज टमाटर यता मसलाहरू। गाइस अहिले चाहिँ यहाँ कटिङ क्रम चल्दैछ। टमाटर
म आइसकेँ भुजा लिएर भन न। अघि बनाएको छु प्रमोद भुजा
ए मैले चाहिँ भुजा लिन गएको थिएँ र मैले ल्याइसकेको छु। यता केटाहरू मस्त काट्दैछन् है। यहाँ सन्जोग ब्रो छ, यी सन्जोग भाइ छ। टक्क गोथे उता गएको। अहिले चाहिँ यहाँनिर केटाहरूले ओसार पोसार गर्दैछ। अब पकाउनु पर्छ बिस्तारै होइन, टक्कसँग लाएर।
ल भयो।
अब यहाँ अब यसो हल्का पकाउन कुकम्यान चाहिँ म हो। अब
कुकम्यान
कुकम्यान यो तिमी पकाउँछौ?
यहाँ
आलु चप त म त हो, आलु चप चाहिँ म होइन गाइस, अरू म केही जान्दिनँ। आलु चप चाहिँ म हो।
त्यहाँ उतापट्टि नजानु त, एन्टी लाइट आएर कालो देखियो।
यता सरोज छ है, सरोज यता हेर। तिमी पनि यता हेर्देऊ नि त। ल गोथे भित्र छ। ओइ गोथे यता हेर, यता हेर।
पानी हाल्छ त्यहाँ।
यहाँ मिक्सरमा चाहिँ अब टक्क मसला
हालेको यसमा।
आलु थित
ससला पिन्ने यहाँ गर्ने। अब यहाँ
बन्द गरेर म
फ्ल्यास बाल, फ्ल्यास त्यहाँ कालो देखिन्छ।
त्यहाँको बत्ती हो
गाइज अहिले चाहिँ हामी यहाँ मिक्सरमा पिन्ने मसला पिन्दैछौँ।
बनाइ पनि रहेछ।
अब ए मुला गोथेलाई कस्तो नआएको
बत्ती
म त चलाउँदिनँ, चलाउँदिनँ,
थुक्क जिन्दगी, यो पागलै छ क्या यो।
त्यसलाई चिज चलाउ भाइ।
सन्जय भाइ गर त,
ऊ बत्ती बल्छ क्या, त्यसरी बल्छ।
बल्छ त त्यो बत्ती त। मसला पिनिँदैछ अहिले चाहिँ यहाँ।
ए त्यो मिक्सरले
गाइज मिक्सर चाहिँ बिग्रेर अहिले चाहिँ हामी यहाँ सिलौटोमा पिन्दैछौँ
पुरै त्यो मसला
ए हो,
मसला।
भ्यार भयो क्या।
त्यसरी भक्क हुन्छ नि त बिस्तारै।
मिक्सर चाहिँ बिग्रियो यो मसला पिन्दा पिन्दै। सार्की केटाहरू सबजना मसला पिन्दा आएको
बरु एकछिन नडराइकन पिसेको भए बरु पिसिने रह।
नुन हाल न नुन।
र त
कस्तो पागल फेरि मसलामा नुन हाल।
यहाँ मसला चाहिँ यो अमितले पेल्दैछ, ए पिन्दैछ
छैन भएको। ल
यहाँ करेन्ट लागेको छ मलाई पेल मिक्सरमा उयो गर्दा गर्दै।
अलिअलि छिसछिस भएको छैन।
ल सिटी लाग्यो है।
ल गाइज अब हाम्रो आलुमा सिटी पनि लगाइसकेको छ। अनि यहाँ हरियो परियो काटिँदैछ केमा हाल्न, आलु चपमा अनि मासुमा हाल्न। अनि यहाँ मसला छ।
टक्कसँग लाएर।
यो अल्छी छ, मोबाइल हेर्दै बसिरहेको छ, कामचोर।
ओइ ठिकै सोपले
कसले सुप ल्यायो?
हो त तेरो पछाडि ठ्याक्कै त मुन्टा छ भर्खरको।
सोप
सब सोपे सोप।
ओ गोथे, ओ गोरे, ए ओए ओए सरले यतापट्टि त्यहाँ मुन्टा छ नि यता माथि
त्यो चाहिँ के हो फेरि?
ए कति सिटीमा पाक्छ यो?
यता अझ हो त हो त हो त वाला
अब एक सिटी। अब हाम्रो आधीको पनि आधी अधुरो काम सकिसकेको छ। अब अझै टन्ने छ, यहाँ भुजा छ, यहाँ यो।
दाँतले छिटो दाँतले ढाक्छ
अब हाम्रो दाउरा खोज्नुपर्ने हुन्छ यता जङ्गलतिर।
गाइज यस्तो
उयोमा च्वाचे यही काटेको भए हुन्थ्यो त अनि। बाहुन परियो, अब गाह्रो हुन्छ।
भइहाल्यो नि गाइज।
बाहुन के हामी मात्रै हो, सब अरू मासुलीहरू छन्।
असतीहरू छन् क्या अरू सबै असतीहरूमा। यता देखाउ त, यस्तो बाँसघारीमा आइरहेको छ है। टक्क दाउरा कहाँ गोथेले कहाँ जम्मा गरेर राख होला नि।
दाउरा खोज न मुला।
ओइ गोथे
यही मगाइ होइन, यो यही हो त दाउरा।
सुकेको छ, रुख म ट्राई गर्छु।
ए होइन होइन, नबोक, सुकेको छैन, काँचै छ, काँचै छ।
ए बा
दाउरा पनि खोज्नु एउटा उयो हो।
ओइ गोथे दाउरा कहाँ हो? दाउरै छैन।
गोथे दाउरा छैन भन्दैछ त, यसलाई रुख देखाइदियो त एउटा।
बन्चरोले
यो भत्कान, यो भत्कान, यो पाडा यो घर भत्कान।
साँच्चै हो?
हाम्रो चाहिँ यहाँ दाउरा हामीले चाहिँ दाउरा भेटिसकेको छौँ यहाँनिर। प्रमोदले निकाल्दैछ। छोडिदेऊ, यति भयो हुन्छ, अनि फेरि आउनुपर्छ।
बाँक मुला आलु चप हान्नु परेन गाइस, आज आलु चप प्लस मुर्गाको मासु। अहिले
अहिले अर्कैको मासु हुन्थ्यो, नभेटिएर मुर्गाको मासु खानु परेको छ।
होइन यसैको मासु खान्छु।
हेर त। ल अब हाम्रो
ओइ मासु ठुल्ठुलो
हाल्दै हाल्दै
त्यो पहिला मसलाले पकाउन।
प्रोफेसनल
छिटो मासु हाल्नुपर्छ छिटो।
कुकम्यान हाम्रो मामा।
अहिले मसला पहिला पकाउन यार।
यो मसला त भरे हाल्नुपर्छ
अब हाम्रो पाक्ने स्टार्ट भइसकेको छ। यहाँ के पकाउने अरे? मासु पकाउने अरे यहाँनिर चाहिँ। अब ल अब बाहिर केटाहरू के गर्छ हेरौँ।
आलु निकाल,
प्रमोद आउँदैछ।
आलु निकाल, आलु निकाल।
केटाहरूले काम बिगारेर यहाँ बेसनमा धेर पानी हालेर ठिक्क भयो।
खोइ मासु कत्रो कत्रो छ।
अब यहाँनिर आगो बाल्ने क्रम पनि जारी छ।
मासु पखालिदिउँ।
अनि यहाँनिर आलुचपको लागि
पानी धेरै हालिदिए साला कुद्ने बौलाले पानी यत्रो हालिदिएर अनि त एकदम बब्बाल भयो।
ए त त्यस्तै हुन्छ हौ त्यो।
बाकुलो हुनुपर्छ यो बाकुलो।
बाकलो हुनुपर्छ हौ।
ल भरे कति चाहिन्छ हेर्नु त, आलु कति छ हेर्नु।
टमाटर सुरुमै हाल्दैन यहाँ।
टमाटर सुरुमा हालेर बर्बाद। यो गोथेलाई त म नि
गोतीले हालेको होइन, मामाले हालेको। यहाँ भिडियो पनि छ यहाँ हेर। ल
निक्लिहाल्छ, निक्लिन्छ
आलु के अरे यहाँ निकाल्ने क्रम,
आलु चाहिँ बिग्रेको छ भने मलाई म कहिले गएर किन्नु।
ए धुवा आयो।
लाला छिटो हात चलाउन यार।
अनि यहाँनिर चाहिँ मासु धेरै ठुलो ठुलो भएर मामाले यहाँ काट्दै हुन्छ। ए एकैचोटिमा छ्याम्म पार्नु।
मामा
आलु लगाइसकेछ के हुँदैन।
ए छोडिदेऊ त्यतिको पिस।
प्रमोदलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ यहाँनिर।
गाइज मेरो चाहिँ आज फर्स्ट दिन भनेर चाहिँ म भन्दिनँ होइन, बेला बेला मैले पनि पकाइरहेको हुन्छु।
केटाहरू जोसिलो छ, बुढी बाल छ।
यो गोथेले फेरि टमाटर सुरुमै हालिदिएर बर्बाद गरिदियो क्या।
मामाले यहाँ मासु पाक्ने क्रम जारी छ। अनि त्यहाँनिर आलु चप पाक्ने। अमिता यता हेर्नु।
दुःखमा हुर्केको मान्छे हो कि अलिक कुकिङ गर्न चाहिँ आउँछ है गाइस।
ल ल ल
म
ल यहाँ अमित दाई अब टक्क मुछ्दैछ आलु चपको लागि। अब भित्र कति पाक्यो हेर्नुपर्ने हुन्छ हामीले।
भित्र त म रोस्टेड भइसक्यो
ए ल बधाई छ केटा हो। बास्नै आयो त यति छिटो
टक्कसँग लाएर। कुकम्यान चाहिँ मामा हो है, यता सन्जोग भाइ र म यता छु। टक्कसँग लाएर पाकिँदैछ यता मासु, अब छोप्दिनँ पकाइँदै।
पाक्दैछ, पकाइँदैछ।
अनि यता चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ हो र यता चाहिँ खोला छ है, गोते घरको छेउनेरी नै खोला छ होइन, टक्कसँगै राम्रो छ। अहिले चाहिँ केटाहरूले पकाउँदैछन्, अब कस्तो पार्छन् अब हेर्नुपर्छ। मैले चाहिँ यसो भ्लग बनाइरहेको छु अहिले चाहिँ होइन, टक्कसँग लाएर अब पाकेपछि खानुपर्छ होइन टक्क।
भयो पेट्रोल हालेर, अब पेट्रोल हाल है यहाँ केटोले, हुर्रा आउँछ अनि।
हात छिटै तान्ने फेरि मोहरला।
ल न यो न
ए ओ प्रमोद
ल
फुकेकै छैन अनि बल्छ।
अब सलाई काटिहाल। सलाई
हो
अब कराइहाल। अब यहाँ कोही नहातला, कोही हात नला। अब एउटा भाँडो लिएको गोथे
मुढा ल्याउ प्रमोद अर्को।
त्यो छाकेको राख्न।
हट यहाँ छाक्नामा बसेको हट।
पहिला छाक्न पहिला।
ल केटाहरूले हाल है। ल
ए अलिक
म चाहिँ यता
डराउनु भयो, त्यहाँ धुवा आउँछ भनेर डराउने हो। टाँसिन नदेऊ, त्यहाँ टाँसिन खोज्दैछन्।
गोरे चल त्यो मिलाउने काम यतापट्टि बस, उतापट्टि बाँसमा बसेर बाहुन पनि बाहुनै हो क्या त।
हटमा
यहाँले भाइ त मासु चलाउन जाऊ भन्दैछु।
केटो छोप्दै चलाउँदैछ यहाँनिर। मासु लगभग पाकिसकेको छ।
कुकम्यान लगभग।
अब आलुचप यहाँ के हुँदैछ हेरौँ है कार्यक्रम। आलुचपका कुकमेनहरू।
मासु चाहिँ डह्रो भन नि म
गाइज अहिले चाहिँ पकाउने काम चल्दैछ है, पाक्दैछ यहाँ चाहिँ।
बाक्लो भयो यो बेसन, यो धेर बाक्लो भयो।
हामीले वर्कर हायर गरेको छौँ पकाउन नआएर।
यहाँ ओइ पानी थोरै हाल त, यो धेरै बाक्लो भएर।
मजाले आन्टीले पकाइदिनु हुँदैछ। ल मैले चाहिँ यता मासु पकाइरहेको छु होइन गाइज। अब यसो उगार्ने पनि बेला गाइज। मासु चाहिँ यस्तो भइसकेको छ होइन। यो मासु चाहिँ मैले पकाएको टक्कसँग लाएर। यता सन्जोग भाइ आउँदैछ हल्का, सन्जोग भाइले पनि यता हल्का पकाउँदैछ होइन। मासु चाहिँ दामी भयो क्या गाइज। अँ खाऊ खाऊ मुलाई। अर्को पनि झिक, अर्को पनि झिक, अर्को पनि झिक। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म।
क्या
जो भए पनि एकजना आन्टीहरूले कहाँ गएर
त्यो मासुको पानी चाहिँ सुक्दैछ है बिस्तार बिस्तार रूपमा। पानी चाहिँ हल्का धेरै नै हालिएछ है, खत्तमै भयो, बर्बादै भयो।
अर्को किन्ने हो फुपू।
लगाइ हामी चाहिँ अब ड्यु लिन जाँदैछौँ होइन, उकालो चढेर।
डिउ पनि कुन डिउ अब हेरौँ, चिसो भन न मुला, डिउै लिउँ के छक्क
त्यही त चिसो चिसो ड्युै लिन्छु जस्तो लागेको छ नि कि उता सौरभकोमा जाने।
सौरभकोमा नजा।
ल गाइस अब हाम्रो ड्यु पनि किनेर भइसकिसकेको छौँ।
ए जम्बु डिउ यता देखाइदिउँ न निकालेर है।
ल अब फेरि हामी जानुपर्ने हुन्छ।
ओइ बेसाइकल आयो
झन्डै बुढाले हानेनन्, तर बुढाले हान्थ्यो भने उही घाइते हुन्थ्यो, म घाइते हुन्न थिएँ।
हो
अब हामी फेरि आफ्नो घरतर्फ लाग्दैछौँ, गोथेको त घरतर्फ।
गोथेको घर त।
अनि अब खोलापारी जान्छौँ कि कहाँ जान्छौँ खाना हेरौँ। अब हाम्रो त ड्राई पिकनिक भयो।
अँ त्यस्तै भन
ल आइसक्यो, ओछिसक्यौँ।
सोचे।
लगाइ जब हामी थाल ओसार्दैछौँ गाइस, हाम्रो त्यो अब यहाँ मासु ओसार्ने काम चल्दैछ। बिचरो बिचरो
अम जय जगदीश हरे।
अहिले झरो भने अनि यो पनि हो
खै ओछ्याउने ल्याएकै छैन त केटाहरू। त्यो लिएर आउन दुइटा लिएर आउँछ भनेको
हिँड न। ए हाम्रो चाहिँ खाने ठाउँ यहाँनिर छ टक्क।
टक्क होइन। तर मान्छे एकजना मान्छेले मासु यति नै हो, सुकेर त प्लेट प्लुत भयो,
परम
रस भएको
झोल भएन नि। तर आलु चप छ नि त, टेन्सन छैन।
यस्तो बबालको ठाउँमा बसिरहेको छौँ। अब खै केटाहरू आएन नि त।
म्यानेज भएर। Wait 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 wait.
लगाइ जब
ल एक एक प्याक है।
मच्छड आएर
यो गलत नसम्झिनु होला, त्यो कालो प्लास्टिक हटाउनु।
चुप लाग न। यो गर्ने गाइस
ड्यु हो ड्यु, ग्रिन टी।
यहाँ यी यस्तो छ र म यहाँ छु।
त्यो भुजा पनि राख्नु न यहाँ। हाम्रो चाहिँ आजको डिसहरू भनेको यहाँ मासु छ, अनि आलु चप छ, अनि यहाँ ड्यु छ, अनि यहाँ भुजा छ।
ला चुयो थालमा चुयो थाल अब तिमी ड्यु हुने भयो।
अचार खै साँच्ची, अचार राख्छु भने
ल
फुल फुल प्याक हालिदिउँ न,
ल ल पस्क केटा हो, यहाँ पस्किने क्रम जारी छ।
ओ यो घोप्टेर नि फेरि जिम्मेवारी लिन्न नि फेरि भाइ बोके।
कुन यो
ओ केटा हो, म यसरी हाल्दैछु है।
गाइज गाइज
अहिले म मिलाउँछु है, यहाँ एक एक हाल्दैछु है।
यो कसैलाई उ त्यो धुलो पऱ्यो मुतो पऱ्यो नभन है।
खै खै गोते दाई,
म मिलाउँछु एकछिन है, म मिलाउँछु।
गोते दाई आउँदैन त, ऊ गोते दाई भर्खर आउँदै हुन्छ।
गाइज
यहाँ सकिसक्यो, आउनुहुन्छ भर्खर।
चुस्की मार्नुपर्छ है।
1 2 3 4 5 1 3 6, ए ठ्याक्क छजना छौँ।
ए गोतेले थाल ल्याएछ ल ले त गोते।
ल ल है गाइस, अब
सानो
ल है गाइज, यता यता यी डिउ सिउ लिएर टक्कसँग मासु
तिनवटा मात्रै छ झन् तिम्रो।
खाना स्टार्ट
किन यति थोरै हाल्यो?
के भयो
भिडियो नबनाऊ भाइ,
भयो भयो भयो।
गाइज। अहिले चाहिँ है अब खाना हाल्दैछौँ।
चाख्छु म, खोलेर चाख्छु म कस्तो भएको छ।
म चिउरा हालिदिन्छु ल। मासु त
त्यसमा खट्याउन
यहाँ फिट्नुपर्छ क्या,
बाल छ है यहाँ।
त्यता देखाऊ मलाई पनि।
यो चाहिँ मेरो भाग हो।
ल भाइ हट न,
फिट्नुपर्छ, यहाँ फिट्नुपर्छ।
हो धेरै हाल्नु हुँदैन चिउरा।
फिटा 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 केटा फिटा। हामीहरूको चाहिँ यस्तो छ है, अक्का छ यहाँ केटाहरू सबै है।
भयो भयो भयो।
म नि बसिरहेको छु टक्क यो गुन्द्री ओछ्याएर टक्क दामी हो क्या, यस्तो पो गर्ने हो त। अँ ल
मिठो छ भाइ, मिठो छ।
यता नि छिरा हो, यता नि छिरा हो।
गाइस मेरोमा चाहिँ मासु नै परेन है।
ल हाल्नु न मासु सकिसक्यो यहाँनिर खाँदा।
खनाइ खनाइ
खनाए केटा हो, खनाए।
खनाइ
मलाई धेरै नहालिदिनु है त्यो।
खै ल ए खाँदैन अरे त भाइ धेरै।
ब ब ब ब ब
ठिक्क रमाइलो।
छिरा न अलि छिरा।
त्यो त अहिले होइन त भाइ।
भिडियो गर
छिटो यहाँ।
छिटो, जोडिया जोडिया है केटा, एकछिन एकछिन भिडियो खिच।
फेरि यो दाममा
गाइज
ए
ए
मिठो छ, मिठो होइन, मिठो छ।
बब्बाल गाइज।
ल स्टार्ट केटाहरू, स्टार्ट।
साटेला है केटा, साटेला।
यो फोटो खिच्नु पर्छ यार।
साटेला है साटेला।
आउन त्यहाँ।
गाइज
मेरो चाहिँ मासु चोरी भरे
अहिले चाहिँ हामीले खाइसक्न आँटिसक्यौँ होइन, मैले चाहिँ खाइसकेँ।
गाई चाहिँ हेर्न मासुको हड्डी परेर त नआउँछ।
यहाँ हेर्नु, यस्तो हड्डी सड्डी दिन्छ हामीलाई, अन्याय भयो मलाई।
सरोज केही बोल्न मुला, त ठङ्ग खाएको खाइछस् त।
हेलो गाइड भन्दैछ, खाने हो गाइड, डाइट खाने भन्न।
ए
खानु मासु
केही बोल,
गाइज मासु नभएर म चाहिँ होइन, मासु बिना त चल्दैन।
चल्दैन। म पनि एकदमै हात हेर्न सक्नुहुन्छ मेरो होइन,
मुख हेर न, मुख।
गाई चाहिँ आज चाहिँ हामीले सुँगुरको मासु खाएको है,
यस्तो छ ठुक्क जिन्दगी साला। ओइ सुँगुरको हो यो,
सुँगुरको मासु खाएको।
गाइज यत्रो हेर्नु, सुँगुरको मासु यत्रो ठुल्ठुलो पिस छ सुँगुरको यो चाहिँ होइन। यो गोरेले पनि सुँगुरको मासु खायो, सन्जोग भाइले पनि खायो सुँगुरको मासु हो गाइज, सुँगुरको हो गाइज।
मजाले देखा, मजाले देखा सुँगुरको भने।
यिनीहरूले पचाउन खोज्दैछ है, तर सुँगुरको मासु आज खोज्दा खोज्दा बल्ल बल्ल भेटेर खाएको है गाई।
मिठो
अहिले पकाएको अहिले देखिहाल्छ। सुँगुरको मासु चिन्दैनन् कसैले।
राईको छोरा पहिलो सुँगुरको मासु त पच्छ यार।
ओपी हो क्या।
सुँगुरको मासु त यी थियो यी।
यी र त हडुवा सुँगुर, ए मा कता सुँगुरको मासु चाहिँ होइन है गाइज।
यिनीहरू दुइटा बाहुन पऱ्यो, तर यिनीहरू छुपाउनको लागि लुकाउनको लागि यिनीहरू
ओइ एउटा आलुचप खोइ मेरो,
सन्जोग भाइ ल मासु खा, मासु खा।
त्यो अगाडितिर मात्रै हो कि गोरे ल त राम राम
त्यही छ काम, मासु खान्छु त्यो।
रुँदै खुट्टो।
तिमीहरू साला सार्कीहरू केटा। ए लाम गाइज अहिले चाहिँ हामीले खाइसक्यौँ होइन। अब म चाहिँ यहाँ चुट्न जाँदैछु टक्क कल। ए लन्छु रुक्न, अब चुट्छु म बिस्तारै। यहाँ कल छ है। हामी यता खोलाको किनारमा बसेर है खाँदैछ।
हो अङ्कल हाम्रो।
मैले चाहिँ खाइसकेँ, अहिले चाहिँ खाँदैछ नि यिनीहरू साला यस्तो ढिलो खान्छ नि किरियाहरू। अलिक फास्ट खाऊ न फास्ट।
हजुर
गाइज अहिले चाहिँ हामीहरूले खाइसक्यौँ। अब चाहिँ भाँडा ओसार्ने काम फेरि हुँदैछ, जुठो भाँडा अब है टक्कसँग लाएर। मैले चाहिँ चिउरा र यो बोकेको छु। या मामा कस्तो भयो त आजको?
यता देखा,
गाई छ यार, म मर्न आँटेँ, धेरै खाएँ यार।
धेरै खाइयो, यहाँ अझै छ यार।
आया अब बेलुका गाइज, ऊ त्यो बेलुका रनिङमा पनि जान सकिँदैन, अवस्था त्यस्तै भइसक्यो।
सुँगुर गुल्ला खाइदियो कि
सुँगुरको मासु धेरै चिप्लो भएर खान सकिनँ गाइस।
आमा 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 आमा, सुँगुरको मासु थियो।
बोसै बोसो भएर गाइज अमन भयो,
ए झुट नभन्नु।
ए दर्शकहरूले चिन्नु न सुँगुरको हो कि के को?
बोसै बोसो भयो सुँगुरको मासुले बोसै बोसो।
लाटा लाटा दर्शक छैनन् मेरा।
सन्जोग भाइ कस्तो र त त्यहाँ अघि पकाएको छ नि साथी, त्यो खाइसकेँ म।
पानी लिएर आऊ, म धस्काउँछु पखाल है तिमीहरू।
मामाले त फाल्यो त।
यो अगाडि हाम्रो गीत चाहिँ छैन होइन, त्यतिकै
हाम्रो गीत चाहिँ छैन, हामी चाहिँ त्यत्तिकै नाच्दैछौँ। ल नाच सुरु। आइ मासु खाइयो, आलु चपु खाइयो, मासु खाइयो खाइयो,
डिउ पनि खाइयो,
अनि के खायो? चिउरा र भुजा नि खाइयो। यो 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 मेरो स्टाइल यो यो यो
मजा आयो। जामा लाउने। ल हौ, ल केटाहरू चाहिँ अब
धसा म नि धस्ती हान्नु पर्ने हो त।
ल है ल है जुटुमै
त्यत्रो मान्छे ल अब धस्ती हान्नु पर्दैन।
ओहो सबै अक्का छ।
मान्छेलाई देखाउ न, मान्छेलाई देखाउ। यहाँ हेर्नु सक्नु, मामा पेलान्ती कल पेल्दैछ, अर्को यता धस्काउँदैछ, अर्को पखाल्दैछ।
के भन्छ
अब सरोज यहाँ चुट्न आउँदैछ।
यहाँ बसिरहेको छ हामी कामचोर
यो दर्शक, म भ्लग बनाउँदैछु है, म चाहिँ काम होइन, मेरो पनि यो भ्लग बनाउनु चाहिँ कामै हो होइन। यो च्यानलको के अरे अध्यक्ष,
अध्यक्ष
मालिक हौ,
मालिक
ओनर भन्नु, ओनर
ओनर।
ओनर
यहाँ यस युट्युब च्यानलका भ्लगर श्री सन्जोग कुमार ढुङ्गेलज्यूलाई
लाइनमा आउनु पर्यो नि त्यसरी।
आसन ग्रहण गर्न
आसन ग्रहण तिम्रो अघि नै भइसक्यो।
ए आसन ग्रहण गरिदिइसक्यो मैले।
यहाँ चाहिँ अहिले यसलाई कालो टिका लगाइसकेको छ। अब जुत्ताको माला पनि लगाइदिनु पर्छ
को मैले तर त्यो ह्यान्डसम देखिरहेको छ।
जुत्ता।
जुत्ता पनि कालो लगाइदिनु पर्ने माला।
ओइ माम्से
नमस्कार गाइस।
टक टक हानेर जय नेपाल भनौँ त गाइज।
सरोज केही बोल न हौ।
सन्जोग खै यता टिका गइसक्यो।
छ्यामा लाउनेहरू।
र म गाइज अहिले चाहिँ अब हामी खाइसकेर घरतर्फ लाग्दैछौँ होइन। अब आफ्नो घरतिर लाग्दैछौँ। टक्कसँग लाएर सन्जोग भाइ त्यहाँनिर छ। अब हामी जाँदैछौँ। यहाँ उकालो चढाउनु पर्ने हुन्छ। हाइट
ल केटा बाई बाई।
क्रिकेट खेल्ने होइन?
ओ क्रिकेट खेल्न जाऊँ न।
ए जम जम जम
जाने हो मामा जाँदैन।
ओइ मामा आऊ, तिमी पनि आऊ। ए
ए म पनि जाँदिनँ त।
हामी जाने हो त अब।
उहाँ क्रिकेट खेल्न जाने अनि लगाइ जब हाम्रो टन्न खाइसक्यौँ अनि हामी अब यति चाहिँ क्रिकेट खेल्न जाँदैछौँ। कति भयो नखेलेको
गाइज हाम्रो दुईटा साथी चाहिँ छुट्यो, दुईटा साथी चाहिँ घरमै काम परेर गए अनि हामी चाहिँ यता क्रिकेट खेल्न गइरहेछौँ होइन गाइज।
गए खायौँ ओऱ्यौँ। कति बज्यो?
कति बज्यो भन्नाले गाइज अब म समय हेर्दैछु होइन,
हामी क्रिकेट खेल्न जाँदैछौँ।
3:10 भयो गाइज।
हेर न मम्मीलाई
म त जान्न रनिङ आज।
घरमा त फोन गरेर भनिदिनु पर्यो नि त बाप ड्याडीलाई, my father.
ल अब टक्क हामी क्रिकेट खेल्न जान्छौँ।
क्रिकेट खेलेको फोटो ए भिडियोहरू पनि बनाउँछौँ यसो हल्का एक दुईवटा।
ल
गाइज तब तक के लिए बाय बाय।
केटाहरूले भाङ खाए जस्ता छन्, हाँसेका हाँसै छन्। ओइ मासुमा केही त मिसाएको थिएनौ नि? मासुमा केही मिसाएको थिएन, यो त हाँसेका।
भाङ खायो भनेर तनाव।
साला
ओइ मासुमा पर्वतले बनाएको मासु के मिसायो?
पागल जस्तो नगर न।
केटाहरूले पक्कै भाङ खायो आज। अब चाहिँ हामीले अघि बिहान जहाँबाट स्टार्ट गरेको त्यहीँ पुग्न आँटिसकेको छौँ। जहाँबाट स्टार्ट गरेको त्यहीँ एन्ड हुने भयो प्रमोद। भल एम एम जाउँ जाउँ जाउँ।
अब क्रिकेट खेल्न।
हामीले जुन ठाउँबाट भ्लग स्टार्ट गरेको त्यहीँ आइपुगिसकेको छौँ। त्यहीँबाट अब भ्लग इन्ड हुन्छ। ठ्याक्कै यहीँबाट स्टार्ट गरेको मैले चाहिँ भ्लग। हाम्रो यो देशी ग्राउन्डबाट, स्टेडियमबाट, हाम्रो क्लब।
यो हाम्रो ओरिजिनल स्टेडियम हो गाइस, आउनु सक्नुहुन्छ खेल्नलाई।
यो चाहिँ पुष्पलाल चोक घिनाइ घाटको नकटिकन ठ्याक्कै पुल छेउनेरीको ग्राउन्ड हो।
घरमा चाबी छ कि छैन अब त?
कता पिछा थिएन हौ भाइ, मर्न आइसक्यो।
ल गाइस अब चाहिँ क्रिकेट खेलेर पनि हामी घर फर्किँदैछौँ होइन। म केटाहरू सबै गयो आफ्नो घरतिर। ल thank you so much for watching. Don't forget to like, comment, share, subscribe.